रोकिएन सुकुम्बासी बस्तीमा बालेन शाहको डोजर ठग सुकुम्बासीहरुको प्रदाफास गर्दै बालेन सरकार कडा एक्सनमा। दोस्रो पृथ्वीनारायण शाह भन्दै देशभर प्रधानमन्त्री बालेन शाहको तारिफ। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। फेरि पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल TTN न्युजलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रोकिएन सुकुम्बासी बस्तीमा बालेनको डोजरसँगै ठग सुकुम्बासीहरूको प्रदाफास गर्दै बालेन सरकार एक्सनमा देखिएको र दोस्रो पृथ्वीनारायण शाह भन्दै देशभर प्रधानमन्त्री बालेन शाहको तारिफ भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, नेपालमा सुकुम्बासी बस्तीभित्रको वास्तविक उजागर भएपछि प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले कडा कदम चाल्ने निर्णय गरेको छ भने वर्षौंदेखि केही व्यक्तिहरूले सुकुम्बासीको नाममा सरकारी जग्गा कब्जा गरी घर निर्माण गरेर वास्तविक भूमिहीन सुकुम्बासीलाई भाडामा बसाल्दै आएको तथ्य बाहिरिएपछि अब ती नक्कली सुकुम्बासीहरूको पूर्ण रूपले छानबिन गरिने भएको बालेन शाहको स्रोतले जनाएको छ भने सरकारले उनीहरूले कहिलेदेखि घर बनाएका, कहिलेदेखि भाडा उठाएका र कति रकम सङ्कलन गरेको भन्ने विस्तृत अनुसन्धान गरी सो सबै रकम ब्याजसहित फिर्ता गराउने र उक्त रकम वास्तविक सुकुम्बासीहरूलाई प्रदान गर्ने निर्णय गरेको छ भन्दै बताइएको छ। यस निर्णयपछि धेरै वास्तविक सुकुम्बासीहरूमा खुसीको माहौल समेत देखिएको छ भने जहाँ उनीहरू सुकुम्बासी बस्ती छाडेर सरकारसँग सम्पर्कमा गई आफू वास्तविक सुकुम्बासी भएको प्रमाण गर्न नाम दर्ता गराउन लामबद्ध रूपमा लाइन समेत बसिरहेका छन् भने सरकारले ल्याएको यो कदमलाई यो वास्तविक रूपमा सुकुम्बासीका लागि न्यायको आशा जगाउने रूपमा हेरिएको छ भने यद्यपि यसको कार्यान्वयनका कानुनी प्रमाण तथा तथ्य सङ्कलन र प्रशासनिक चुनौतीहरू रहने देखिन्छन् भन्दै बताइएको छ। यसैबीच सुकुम्बासी बस्तीमा सरकारको कदमप्रति सबैको धारणा एउटै देखिएको छैन। कति व्यक्तिहरू जो आफूहरू सुकुम्बासी बताउँदै आएका छन् भने सरकारको निर्णय विरुद्ध आन्दोलनमा उत्रिएका छन्। उनीहरूले अघिल्लो सरकारको अवस्था नै राम्रो भएको दावी गर्दै वर्तमान नेतृत्वको आलोचना गरिरहेका छन् भने कतिपयले प्रधानमन्त्री बालेन शाहको कदमप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको समयलाई तुलना गर्दै पहिलो अवस्था राम्रो थियो भन्ने प्रतिक्रिया दिन थालेका छन् भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रवि लामिछाने चुनावअघि सुकुम्बासीको पक्षमा उभिने र डोजर आएमा प्रतिवाद गर्ने प्रतिबद्धता समेत जनाउँदै सम्झाउँदै अहिलेको अवस्थाप्रति असन्तुष्ट व्यक्त गर्नेहरू पनि देखिएका छन् भने यस्ता समूहहरू सडक आन्दोलन र नाराबाजीमा सक्रिय देखिएका छन्, जसले सुकुम्बासीको समस्या समाधान राजनीतिक धारणा र असहमति पनि तीव्र बन्दै गएको सङ्केत देखिन्छ भन्दै बताइएको छ। त्यसैगरी यसैबीच सुकुम्बासीको बस्तीमा डोजर चलेपछि स्थिति झन जटिल बन्दै गएको छ भने डर र अन्यलका कारण विस्थापित भएका सुकुम्बासीहरू अब सरकारको सम्पर्कमा आउने तीव्र रूपमा अगाडि बढिएको देखिएको छ भने त्रिपुरेश्वर दशरथ रङ्गशालामा हालसम्म 822 परिवारका 3300 भन्दा बढी सदस्यले आफ्नो नाम दर्ता गराइसकेका छन् भने जसमध्येमा झन्डै 2500 बालबालिका रहेका छन् भने यस्तै बस्ती भत्काएपछि आश्रयस्थान भएका धेरै परिवार अहिले आफ्नो वास्तविक सुकुम्बासी पहिचान प्रमाणित गर्नका लागि लाइनमा बसेर विवरण टिपाइरहेका छन् भने सरकारले हेल्प डेस्क स्थापना गरी उनीहरूको नाम सङ्कलन, स्वास्थ्य परीक्षण, खाना र अस्थायी बसोबासको व्यवस्था गर्न विभिन्न होल्डिङ सेन्टर, होटल, लजमा काम गरिरहेका छन् भन्दै बताइएको छ भने त्यस्तै थापाथली, सिनामङ्गल, गौरीगाउँ र शान्तिनगरबाट विस्थापित भएका सुकुम्बासीहरूको ठूलो सङ्ख्यामा रङ्गशालामा पुगिरहेका छन् भने एकातिर वास्तविक सुकुम्बासीहरूको व्यवस्थापनको आशमा सरकारसँग जोडिँदै गएका छन् भने अर्कोतिर केही समूहहरू सरकार विरुद्ध आन्दोलनमा उत्रिएका छन्, जसले यो मुद्दा अझै संवेदनशील र बहसको केन्द्र समेत बन्दै गएको देखिन्छ भन्दै बताइएको छ। त्यसैगरी सरकारले सुकुम्बासी बस्तीका विद्यार्थीहरूलाई पाएक पार्ने विद्यालयमा स्थानान्तरण गर्न निर्देशन समेत दिएको पनि बताइएको छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले बस्ती स्थानान्तरण हुँदा मर्कामा परेका विद्यार्थीहरूको सुरक्षा र सहजीकरणबारे 6 बुँदे सर्कुलर समेत जारी गरेका छन् भने त्यसै अनुसार शिक्षा तथा मानवीय स्रोत विकास केन्द्रले अव्यवस्थित बस्ती स्थानान्तरण हुँदा विद्यार्थीको परीक्षा व्यवस्थापन, प्रभावित बस्तीमै रहेका विद्यालय समायोजन तथा समन्वयनलाई प्रभावकारी बनाउन निर्देशन समेत दिएको पनि यति बेला पाइएको बताइएको छ। त्यसैगरी केन्द्रले सुकुम्बासी बस्ती हटाउँदा प्रभावित विद्यार्थीहरूलाई पाएक पार्ने विद्यालय स्थानान्तरण गर्न सहजीकरण सबै स्थानीय तहलाई अनुरोध समेत गरेको पनि आज प्रष्ट रूपले देखिएको पनि बताइएको छ। त्यसैगरी काठमाडौँको मनोहरा सुकुम्बासी बस्तीका बाँकी घरहरू आज बिहानदेखि डोजर प्रयोग गरी भत्काउन थालिएको छ भने 13वटा डोजर प्रयोग गरी बिहान 7 बजेदेखि बाँकी घरहरू भत्काउन सुरु समेत गरिएको बालेन शाहको स्रोतले जनाएको छ भने मनोहरा खोला किनारमा रहेका बस्ती आइतबार बिहानदेखि भत्काउन थालिएको थियो। केही घर टहरा बाँकी रहेकाले आज बिहान पनि सो कामलाई जारी समेत राखिएको छ भन्दै बताएको छ भने घर टहरा भत्काउन भक्तपुरबाट प्रहरी र काठमाडौँ महानगरपालिका र नगर प्रहरीहरूको डोजर प्रयोग गरिएको पनि बताएको छ भने यसअघि प्रधानमन्त्री बालेन शाहको निर्देशनमा थापाथली गौरीगाउँ क्षेत्रका सुकुम्बासी बस्तीका घर टहरा भत्काएको थियो भने त्यही बस्दै आएकाहरू नगर प्रहरीले किर्तिपुर, नागार्जुन र भक्तपुरमा व्यवस्थापन समेत गरिसकेको छ भने काठमाडौँ उपत्यकामा मात्रै बागमती नदी किनार सहितका 27 ठाउँमा सुकुम्बासी सहितका नाममा जग्गा अतिक्रमण गरिएको छ भने यी क्षेत्रमा 3494 घरटहरा रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 4 मङ्सिर 2080मा सर्वोच्च अदालतमा बुझाएको लिखित बस नोटमा उल्लेखनीय रूपमा रहेको पनि बताएको छ भने जसमध्ये काठमाडौँ महानगरले 2170, काक्रेश्वरी मनोहरामा 90, बुढानीलकण्ठमा 156, गोदावरीमा 215, ललितपुर महानगरपालिकामा 17 र भक्तपुर जिल्लामा 773वटा घरटहरा रहेको पनि पाइएको छ भने देशभर करिब 15 देखि 16 लाखसम्म सुकुम्बासी परिवार रहेको सरकारी आँकडा समेत गरिएको यसै गरी बालेन शाहको स्रोतले जनाएको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।